चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन 6 वर्षपछि सार्वजनिक। त्रिवीका पूर्व उपकुलपति तीर्थ खनिया सहित 40 जनाभन्दा बढीलाई कारबाहीको सिफारिस। सत्तारूढ र प्रतिपक्षी दलको आआफ्नै अडानका कारण प्रतिनिधि सभा बैठक बन्धक। अन्तर्राष्ट्रिय लगानी सम्मेलन अगाडि आवश्यक अध्यादेश ल्याएर भए पनि ऐन संशोधन गर्ने प्रधानमन्त्री दाहालको भनाई। सर्वोच्च अदालतमा रिक्त न्यायाधीश पदको नियुक्तिमा ढिलाइ, संविधान र कानून पालना नभएको भन्दै कानून व्यवसायीहरूको असन्तुष्टि। दक्षिण कोरियामा भएको संसदीय निर्वाचनमा विपक्षी गठबन्धनलाई बहुमत, 300 सिटका लागि भएको निर्वाचनमा 170 स्थानमा विजयी। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगमा एटलेटिको मड्रिड विजयी, बोरुसिया डर्टमन्ड 2-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सुरज। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालय सहित विभिन्न निकायमा रहेका उच्च पदस्थ अधिकारीलाई कारबाहीका लागि सिफारिस गरिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074को प्रतिवेदन 6 वर्षपछि सार्वजनिक भएको छ। आयोगले बुझाएको प्रतिवेदनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गोप्य राखिएको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की अध्यक्ष तथा डाक्टर उपेन्द्र देवकोटा सदस्य र सहसचिव सूर्यप्रसाद गौतम सदस्य सचिव रहेको प्रतिवेदन शिक्षा मन्त्रालयले हिजो सार्वजनिक गरेको हो। 2074 जेठ 16देखि काम थालेको आयोगले 8 महिना लगाएर तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक गरेको थिएन। शिक्षा मन्त्री सुमना श्रेष्ठले सो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय लिएसँगै मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको छ। प्रतिवेदनमा चिकित्सा शिक्षा क्षेत्रमा अनियमिततामा संलग्न अधिकारीमाथि कारबाही सिफारिस गरिएको छ। आयोगले कानून विपरीतका कार्यमा संलग्न अधिकांश अधिकारीलाई भविष्यमा सरकारी सेवामा अयोग्य हुने सिफारिस समेत गरेको छ भने कतिपयमाथि भ्रष्टाचार मुद्दामा छानबिन हुनुपर्ने भनेको छ। चिकित्सा शिक्षा क्षेत्रमा सम्बन्धन, प्रवेश परीक्षा, भर्ना, शुल्क र गुणस्तरका क्षेत्रमा अनियमितता देखिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले दिएका सुझाव कार्यान्वयन प्रक्रिया तत्काल थालिने मन्त्रालयले जनाएको छ। आयोगले त्रिवीका तत्कालीन उपकुलपति तीर्थराज खनिया, रेक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीले कानून विपरीत कार्य गरेको भन्दै कारबाही सिफारिस गरेको छ। खनिया, त्रिपाठी र उप्रेतीले पदमा बहाल रहँदा त्रिवी र सरकारको बदनाम हुने गरी सम्बन्धन दिएको आयोगको ठहर छ। उनीहरूलाई कारबाही गर्नुपर्नाको कारणबारे भनिएको छ, आफ्नै विश्वविद्यालय र नेपाल सरकारको बदनाम हुने गरी सम्बन्धन दिएको, यस्तो अवस्थामा विद्यमान ऐन नियम अन्तर्गतका आफ्नै निकायका निर्णय तथा अनुरोध समेतलाई उपेक्षा गरी जानी जानी पदको दुरुपयोग गरेको र पद अनुसारको कर्तव्य पालना नगरी कानून विपरीत सम्बन्धन दिने निर्णय गरेको देखिन आयो। परिषदका तत्कालीन सदस्यहरू विज्ञान संकायका डिन रामप्रसाद खतिवडा, राजेन्द्र पौडेल र हरि पराजुलीलाई कार्यकारी परिषदको सदस्यबाट हटाउन सिफारिस गरिएको थियो। कार्यकारी परिषदका अर्का सदस्य तथा कानून संकायका डिन तारा प्रसाद सापकोटालाई दुवै जिम्मेवारीबाट हटाउन भनिएको थियो। कानून संकायका डिन पदमा रहेका सापकोटाले सर्वोच्चको फैसलाको गलत व्याख्या गरेको प्रतिवेदनमा उल्लेख छ। सापकोटाका बारेमा प्रतिवेदनमा लेखिएको छ, सर्वोच्च अदालतको अवहेलनाको फैसलाकै गलत रूपमा व्याख्या गरी सम्बन्धन दिन दिलाउन कार्यकारी परिषदका पदाधिकारीसँग संलग्न भएकाले निजलाई त्रिवी कार्यकारी परिषदको सदस्य र कानून संकायको डिनको जिम्मेवारीबाट हटाउनु पर्ने। आयोगले त्रिवीका पूर्व उपकुलपति हिराबहादुर महर्जनलाई भविष्यमा कुनै पनि सरकारी र अर्ध सरकारी निकायमा नियुक्त गर्न नहुने सिफारिस गरेको छ।
प्रमुख प्रतिपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभा बैठक निर्धारित कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। नेपाली काङ्ग्रेस, राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरूले सहकारी ठगीबारे छानबिन समिति गठन लगायत माग राख्दै उठेर विरोध जनाएपछि बैठक स्थगित भएको हो। अर्को बैठक आगामी वैशाख 2 गते आइतबारका लागि बोलाइएको छ। सहकारीको रकम अपचलन गर्ने विरुद्ध निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग काङ्ग्रेसले राख्दै आएकोमा राप्रपा र लोसपाले समेत त्यही माग उठाएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले गठबन्धन भत्किन नदिन सहकारी ठगीमा संलग्न व्यक्तिलाई जोगाउन खोजिएको आरोप लगाउनुभयो।
गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाफ दिन थाल्नुभयो, तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस्, निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह्यो सभामुख महोदय।
प्रतिपक्षी राप्रपाले आफूहरूको शान्तिपूर्ण आन्दोलनमा भएको हस्तक्षेप लगायत विषय उठाउँदै सरकारको आलोचना गरेको छ। सो पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सहकारीबाट लाखौं नागरिक पीडित भएको भन्दै छानबिन समिति बन्नुपर्ने बताउनुभयो।
सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौं मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ।
प्रतिपक्षमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीले सुशासनका लागि विगतमा भएका सबै काण्डको छानबिन हुनुपर्ने बताएको छ। सो पार्टीका सांसद रामप्रकाश चौधरीले संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनुभयो।
संसदीय छानबिन र उच्च छानबिन बनाउने, तर यसको प्रतिवेदन सार्वजनिक गरियो भने यसको कुनै चाहिँ महत्त्व भएन सभामुख महोदय। त्यस्तै सभामुख महोदय, सबै काण्डको बारेमा छानबिन समिति गठन गरियोस् भन्ने माग रहेकोमा हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीको पनि सो माग रहेको जानकारी गराउँदछु।
यसैबीच सत्तारूढ एकीकृत समाजवादीले सहकारीको विषय उठाएर प्रतिपक्षले राखेको माग सम्बोधन गरेर संसदको अवरोध अन्त्य गर्नुपर्ने माग राखेको छ। सो पार्टीका सांसद राजेन्द्र पाण्डेले भन्नुभयो,
सहकारीका माध्यमबाट व्यापक ठगी भइरहेको पनि छ। ठगीलाई कसरी नियन्त्रण गर्ने, ठगिएका जनतालाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था छ। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
यसैबीच सत्तारूढ एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने सहकारीको विषयमा छानबिन समिति बन्न नसक्ने बताएका छन्। एमाले सांसद सूर्य थापाले अदालतमा विचाराधीन मुद्दालाई संसदमा उठाउन नमिल्ने भन्दै सहकारीको विषयमा अनावश्यक विवाद सृजना गरिएको बताउनुभयो।
कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय। सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ, तर हामीले उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन। सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू।
राजसभाका सांसद मनिष झाले सहकारीको समस्या समाधानका लागि आफूहरू पार्टी सधैँ तयार रहेको बताउनुभयो। प्रधानमन्त्रीलाई समेत त्यसबारे जानकारी गराएको उहाँले बताउनुभयो।
हाम्रो दलको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ। त्यसको यो हामीले खाका पनि तयार गर्यौँ, सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ। हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर, निराकरणको प्रस्ताव धरी दिएको छौँ।
माओवादी केन्द्रका सांसद माधव सापकोटाले सहकारीको विषयमा प्रतिपक्षले उठाएको मुद्दामा प्रधानमन्त्रीले जवाफ दिइसकेको बताउनुभयो। प्रधानमन्त्रीले सहकारी ठगीको विषयमा राज्यका निकायबाट प्राप्त तथ्य मात्र प्रस्तुत गरेको उहाँको भनाइ थियो।
उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईहरु आफै निकै ठुलो हायतोबा गर्ने, आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन। प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईहरुले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन, राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो।
सत्ता समीकरण फेरिएको एक महिनाभित्र प्रतिनिधि सभामा सहकारी ठगीको विषयले प्राथमिकता पाउँदा कानुनी निर्माण प्रक्रिया भने प्रभावित हुँदै गएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वैशाख 16 र 17 गते हुने अन्तर्राष्ट्रिय लगानी सम्मेलन अगाडि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू अध्यादेश ल्याएर भए पनि संशोधन गर्ने तयारी भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले लगानी सम्मेलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सरकारले ठोस गृह कार्य गरिरहेको बताउनु भएको हो। संसदबाट कानून संशोधन गर्न सक्ने नसक्ने भएपछि प्रधानमन्त्री दाहालले अध्यादेश ल्याएर संशोधन गर्ने तयारी भएको बताउनुभयो।
देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन हाम्रा नीति, कानुन, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सीमाहरू छन्। त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाको तयारी गरिरहेको छ।
लगानीको सन्दर्भमा झण्डै एक दर्जन कानून संशोधन गर्नुपर्नेछ। सो क्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई विस्तार गर्न सरकारले वातावरण बनाउनु पर्ने बताउनुभयो। विगतमा भएका सङ्कटको सामना गर्दै अघि बढेकाले अब पनि निजी क्षेत्रका लागि उपयुक्त कदम चाल्नुपर्ने सुझाव दिनुभयो।
रित्तिएका पहाड र बस्तीको माटो हराभरा बन्न सक्छ। यसका लागि नेपालको निजी क्षेत्रलाई थप हौसला प्रदान गर्नुपर्छ। हामी भूकम्पपछि कसरी उठ्यौं अनि कोभिड पछि कसरी तङ्ग्रियौं, यी दुखबाट पनि हामीले प्रेरणा लिन सक्छौं। मुलुकको निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार छ, मात्र वातावरणको चाहिँ खाँचो छ। नेपालमा युवाहरूबीच बढ्दो उद्यमशीलताको उत्साहलाई थप प्रेरित गर्न स्टार्टअप नेसन 2030 को घोषणा भएको थियो। यसलाई कार्यान्वयनमा ल्याउनु चाहिँ पर्यो।
अध्यक्ष ढकालले मुलुकको वित्तीय व्यवस्थापन खर्च सरकारको पुँजीगत खर्चभन्दा झण्डै दोब्बर भएकाले आन्तरिक स्रोत बढाउनुको विकल्प नभएको समेत बताउनुभयो।
सर्वोच्च अदालतले गण्डकीमा नवगठित सरकार विरुद्ध अन्तरिम आदेश जारी गर्दै मुद्दाको टुङ्गो नलागेसम्म दीर्घकालीन महत्त्वको काम नगर्न भनेको छ। न्यायाधीश विनोद शर्माको इजलासले हिजो गरेको आदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्तिमा संवैधानिक प्रश्न आएकाले अन्तरिम आदेश जारी गर्न परेको उल्लेख छ। एमालेसँगको नयाँ गठबन्धनमा गएको माओवादीले गत फागुन 23मा समर्थन फिर्ता लिएपछि गत वैशाख 15मा गठन भएको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको सरकार अल्पमतमा परेको थियो। समर्थन गरेको दलले फिर्ता लिएपछि एक महिनाभित्र विश्वासको मत लिन नसके राजीनामा गर्नुपर्ने संवैधानिक प्रावधान छ। विश्वासको मत लिनेतर्फ नलागी सिधै पाण्डेले गत चैत 21मा प्रदेश प्रमुख डिलीराज भट्ट समक्ष राजीनामा बुझाउनु भएको थियो। संविधानको धारा 168(2) बमोजिम दुई वा दुईभन्दा बढी दलको बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई गत मंगलबार 3 बजेभित्र दाबी पेश गर्नु भन्दै भट्टले पाण्डेबाट राजीनामा पाए लगतै नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। त्यसको 4 दिनपछि आइतबार भट्टले एमालेका खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। आह्वान गरेको अवधिसम्म नपर्खी 2 दिन अघि नै सभामुख समेतको मतका आधारमा नयाँ मुख्यमन्त्री नियुक्ति गर्ने काम असंवैधानिक भन्दै नवनियुक्त मुख्यमन्त्री अधिकारी विरुद्ध पूर्व मुख्यमन्त्री पाण्डेले मंगलबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। त्यसमाथि हिजो भएको प्रारम्भिक सुनवाई लगत्तै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। माओवादीबाट निर्वाचित कृष्णप्रसाद धिताल सभामुख भएपछि दलसँग आबद्धता त्याग गरेको र संविधानको धारा 186 अनुसार बराबर मत भए मात्र सभामुखले निर्णायक मत दिन सक्ने प्रष्ट व्यवस्थाको उल्लङ्घन गर्दै अधिकारीको मतलाई समेत मुख्यमन्त्री नियुक्तिमा गणना गरिएको भन्दै पाण्डेले अन्तरिम आदेशका लागि निवेदनमा जिकिर गर्नुभएको थियो। तटस्थ भूमिका निर्वाह गर्नुपर्ने व्यक्तिको पक्षधरतालाई स्वीकार्न नहुने व्याख्या सर्वोच्चले यसअघि कोशी सरकार विरुद्ध भएको आदेशमा गरिसकेको छ। गण्डकीमा अधिकारीको नियुक्तिमा पनि संवैधानिक व्याख्याको प्रश्न, संसदीय अभ्यास, यस अदालतबाट स्थापित सिद्धान्त लगायत विषयमा निरूपण हुन आवश्यक देखिएको भन्दै त्यस विरुद्ध अन्तरिम आदेश जारी गरेको हो। यसका अतिरिक्त सर्वोच्चले निवेदकको माग बमोजिम गण्डकी सरकार बदर गर्न नपर्ने कारण भए वैशाख 7 गते 3 बजेभित्र लिखित रूपमा जवाफ पेश गर्न प्रदेश प्रमुख भट्ट, सभामुख धिताल र मुख्यमन्त्री अधिकारीका नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीश रहने व्यवस्था छ। एकजना न्यायाधीश रिक्त रहेको अवस्थामा गत फागुन अन्तिम साता न्यायाधीश ईश्वर खतिवड़ाले समेत अवकाश पाएपछि अहिले 19 जना मात्र न्यायाधीश सर्वोच्च अदालतमा छन्। थप 2 न्यायाधीशले पनि आगामी 2 महिनाभित्र अवकाश पाउन लागे पनि न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु हुन सकेको छैन। एकातिर सर्वोच्चमा मुद्दाको चाप बढ्दैछ भने अर्कोतर्फ संविधान र कानून अनुसार हुनुपर्ने न्यायाधीश नियुक्त समयमै हुन नसक्ने विडम्बनापूर्ण अवस्था सृजना भएको छ। त्यसैले न्यायाधीश नियुक्ति प्रक्रियालाई अघि बढाउन सरोकारवालाले आग्रह गरेका छन्।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने व्यवस्था छ। पछिल्लो पटक गत पुस 4 गते 6 जना न्यायाधीश नियुक्त गरिए पनि त्यति बेला एकजना न्यायाधीशको पद रिक्त थियो। गत फागुनमा उमेर हदका कारण न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले अवकाश पाएपछि सर्वोच्चमा 2 न्यायाधीश पद रिक्त छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र न्यायाधीश सुषमा लता माथेमाले समेत उमेर हदका कारण 2 महिनाभित्र अवकाश पाउने क्रममा छन्। यसरी अवकाश पाउने न्यायाधीशको संख्या थपिँदै जाने तर नियुक्ति प्रक्रिया ढिलाइ हुँदा न्याय सम्पादनमा अप्ठ्यारो पर्ने देखिन्छ। रिक्त हुनु एक महिना अगाडि नै न्यायाधीश सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्थालाई व्यवस्था गर्नु गलत भएको भन्दै न्यायिक क्षेत्रमा आलोचना भइरहेको छ। न्यायाधीश नियुक्तिलाई बारले समय समयमा घचघचाउँदा समेत न्याय परिषदले व्यवस्था गर्दै आएको भन्छन् नेपाल बारकी महासचिव अन्जिता खनाल।
मौलिक हकसँग जोडिएका मुद्दाहरू जो चाहिँ छिटो खसेर गर्नुपर्ने हुन्छ त्यसको विषयमा पनि न्यायिक पदपूर्ति नगर्नाले चाहिँ एकदम समस्याहरू आएका छन्। यो समस्या आउनु भनेको न्याय परिषद एकदमै कमजोर हुनु हो। यसलाई हामीले पटक पटक बारले घचघचाउने काम गरेको छ। त्यस कारणले गर्दा बारले त बोल्ने कुरा बोलिरहेछ, बोल्दा बोल्दै पनि काम चाहिँ हुन सकेको छैन। न्याय परिषद गर्नुपर्ने काम गरेकै छैन, नगर्ने कामतिर लागिरहेछ।
सर्वोच्चमा न्यायाधीश पद क्रमैसँग खाली हुँदै जाने तर नियुक्ति प्रक्रियामा भने समयमै नगर्नाले समेत न्याय सम्पादन छिटो छरितो हुनेमा आशंका पैदा हुने गरेको कतिपय कानूनका जानकारको भनाइ छ। न्याय परिषदको संरचनाका कारण पनि समयमा न्यायाधीश नियुक्तिका लागि सिफारिस नगर्दा न्याय सम्पादनमा कठिनाई हुने गरेको छ। पद रिक्त हुने जानकारी हुँदा पनि भागबण्डाका कारण 6-7 जना न्यायाधीशको सिफारिस एकै पटक गर्ने परम्पराले समेत समस्या निम्तिने गरेको उनीहरूको भनाइ छ। न्यायाधीश पद रिक्त हुनु एक महिना अगावै सिफारिस गरेमा समस्याको समाधान हुने भन्छन् वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य।
हाम्रो न्याय परिषदको कम्पोजिसन जुन छ त्यो कम्पोजिसनले गर्दाखेरि नै यो भइरहेको लाग्छ। कुनै पनि पद खाली हुने एक महिना अगाडि नै त्यो पदमा कसलाई राख्ने त, पदपूर्ति कसबाट गर्ने त भन्ने कुराको खोजी गरेर त्यो सब न्याय परिषदले सिफारिस गरेर पार्लियामेन्ट्री हियरिङ पनि सकाएर राष्ट्रपतिबाट नियुक्ति गर्ने प्रक्रिया मात्रै बाँकी राख्नुपर्ने हो। एज एन्ड when खाली हुने बित्तिकै न्याय शपथ खुवाएर चाहिँ त्यहाँ पदभार ग्रहण गराएर सर्वोच्च अदालतको काम चाहिँ सुचारू गर्न सकियो भनेदेखि चाहिँ सर्वोच्च अदालतको ब्याकलग चाहिँ धेरै घट्ने।
संविधानको धारा 284 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ। यस्तै न्याय परिषद ऐन 2073 को दफा 4 मा पद रिक्त हुनुभन्दा एक महिना अगावै न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था समेत छ। उक्त दफामा भनिएको छ, न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतका न्यायाधीशको पद यकिन गरी त्यस्तो पद रिक्त हुनुभन्दा कम्तीमा एक महिना अगाडि नियुक्तिका लागि सिफारिस गर्नेछ। यस्तो प्रावधानलाई ध्यान दिएर न्याय परिषद न्यायाधीश नियुक्तिमा सक्रियता देखाउनु पर्ने संविधानविदहरूको भनाइ छ। कानूनको अक्षरंश पालना नहुनु उपयुक्त नभएको भन्छन् संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली।
न्याय परिषद सिफारिस गर्दैन भने त एक्टिभ भएन भन्नै पर्छ। संविधानको अक्षर भन्नुहोस् या कमा पनि पालना गर्नुपर्ने छ। त्यो भनेको त जनताको आदेश हो, जनताको आदेश पालना नगरेको ठहरिन्छ नि। महिनौसम्म वर्षौसम्म पनि रिक्त भएको भई हुन्छन्। यसलाई त पहिले नै प्रबन्ध गर्नु पर्यो। अब संविधानलाई पालना गरिएन भने त त्यो संवैधानिक निकायको संविधानको पालना नगर्ने अकर्मण्यताभित्र पर्छ। त्यसलाई चाहिँ संविधानवादले पनि चिन्दैन।
न्यायाधीश नियुक्तिमा भएको ढिलाइबारे राखिएको जिज्ञासामा न्याय परिषदका एक अधिकारीले केही दिनभित्र नै न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु हुने दावी गरे। उनको भनाइमा सरकार परिवर्तनसँगै कानून मन्त्री फेरिने अवस्थाले समेत न्यायाधीश नियुक्तिलाई असर पारेको हो। यता न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ नगर्न न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीशले सक्रियता देखाउनु पर्ने कतिपयको सुझाव छ। पूर्व न्यायाधीश बलराम केसीले भने,
नेतृत्व स्ट्रङ बलियो हुनु पर्यो। त्यो न्याय परिषदमा नेतृत्वले आफ्नो चाहिँ अधिकार जमाउनु पर्यो। संविधानले जिम्मा मलाई दिएको छ, संविधानले एक महिनाभित्र नियुक्ति गर्नुपर्छ भनेको छ, म सिनियर मोस्ट लिएर आउँछु। आफू एसर्टिभ हुनु पर्यो, दृढ हुनु पर्यो। तालले सर्वोच्च चल्दैन। उहाँले एउटा अलि लामो दृष्टिले हेर्नु पर्यो र मुख्य कुरो न्याय परिषदमा उहाँले धारा 136 पल्टाएर आफू स्ट्रङ भएर चाहिँ अरूलाई डोमिनेट गरेर त्यहाँ चलाउनु पर्छ।
न्याय सम्पादनमा ढिलाइ भइरहेको जनगुनासोका बीचमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति नहुनु दुर्भाग्यपूर्ण मानिएको छ। त्यसैले न्यायपालिकालाई प्रभावकारी रूपमा अघि बढाउन समयमै न्यायाधीश नियुक्ति गर्नु पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। गत स्थानीय तह निर्वाचनमा माओवादीबाट बागमती नगरपालिका प्रमुखमा निर्वाचित थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो 5,33,53,190 रुपियाँ बिगो कायम गरेर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। बिगो कायम गरिएको रकम बराबरको धन घर जग्गा खरिद, कम्पनी स्थापना, सहकारी लगायतमा लगानी गरेको भेटिएको छ। 2074को स्थानीय तह निर्वाचनमा पनि थापा बागमतीबाटै नगर प्रमुखमा निर्वाचित भएका थिए। थापा सार्वजनिक पदमा आए यता स्रोत नखुलेको रकमबाट बढे बढाइएको चल अचल सम्पत्ति पनि जफत गर्न मागदाबी लिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। प्रतिवादी बनाइएका थापा सर्लाहीको मानव निर्मित भरत तालका सञ्चालक पनि हुन्। अख्तियारले थापाकी श्रीमती रेशमी कुमारी घिमिरे, भाइ रामकुमार र भाइ बुहारी द्वारिका राउतलाई समेत सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाएको छ। नगर प्रमुख थापाले सार्वजनिक पदमा आएपछि गैरकानुनी सम्पत्ति परिवार र आफन्त मार्फत व्यवस्थापन गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आफूले पाउनुपर्ने भुक्तानी समयमै नपाएपछि दुग्ध किसानहरू पुनः आन्दोलित हुने भएका छन्। आफूले बिक्री गरेको दुधको बक्यौता रकम तत्काल पाउनुपर्ने मागसहित किसानले विरोध गरेपछि दुग्ध विकास बोर्डले गत मङ्सिरमा डेरी दुग्ध सहकारीलाई छलफलमा डाकेको थियो। मङ्सिर 26मा कृषि सचिव सहसचिव सूर्य पौडेलको नेतृत्वमा बोर्डमा भएको छलफलमा किसानलाई तत्काल भुक्तानी गर्ने सहमति भएको हो। दुग्ध विकास बोर्ड, दुग्ध विकास संस्थान, डेरी उद्योगी र किसानबीच भएको समझदारी अनुसार पुस महिनाभित्र अधिकतम भुक्तानी गर्ने, माघ महिनामा पूर्ण भुक्तानी गर्ने र फागुन महिनादेखि प्रत्येक 15-15 दिनमा भुक्तानी गराउने सहमति भएको हो। तर सहमति अनुसार डेरी उद्योगीले भुक्तानी गरेका छैनन्। मौजदात, बटर र धुलो दुध बिक्री नभएको भन्दै डेरी उद्योगीले भुक्तानी गर्न आलटाल गरेको किसानहरूको गुनासो छ। पछिल्लो समय किसानलाई तिर्नुपर्ने बक्यौता रकम 7 अर्ब रुपैयाँ पुगिसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियामा भएको संसदीय निर्वाचनमा विपक्षी गठबन्धनले बहुमत हासिल गरेको छ। 300 सिटका लागि भएको निर्वाचनमा विपक्षी the democratic party सहितको गठबन्धनले 170 बढी सिटमा जित हासिल गरेको बीबीसीले जनाएको छ। दक्षिण कोरियामा विपक्षी दलको बहुमत उपस्थितिले राष्ट्रपति युनसुक योलको बारेमा जनमत सङ्ग्रह गर्नुपर्ने सङ्केत दिएको जनाइएको छ। उहाँको कार्यकाल अझै 3 वर्ष बाँकी छ। खाद्यान्नमा भएको मूल्यवृद्धि, तीव्र गतिमा बढ्दै गएको वृद्धहरूको सङ्ख्या तथा चिकित्सकको मुद्दालाई व्यवस्थापन गर्न नसकेको भन्दै राष्ट्रपति युनमाथि दबाव समेत बढ्दै गएको छ। सोही कारण उहाँको पिपुल्स पावर पार्टीको लोकप्रियता समेत खस्कँदै गएको जनाइएको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगमा एथलेटिको मड्रिड विजयी भएको छ। गैराती भएको खेलमा मड्रिडले बोरुसिया डर्टमन्डलाई 2-1 गोल अन्तरले हराएको हो। खेल सुरु भएको 4 मिनेटमै रोड्रिगो डे पाउलले गोल गर्दै मड्रिडलाई अग्रता दिलाएका थिए। 32औं मिनेटमा स्यामुएल लाइनोले गोल गर्दै मड्रिडको अग्रता दोब्बर पारे। दोस्रो हाफमा डर्टमन्डले एक गोल फर्काए। खेलको 81औं मिनेटमा सेबास्टियन हलरले गोल गरे पनि जितका लागि पर्याप्त भएन।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:27 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।